2 नम्बर, 3 नम्बर चाहिँ छैन अरे नि? 1 नम्बर?
छैन, 1 नम्बर, 2 नम्बर मात्रै।
किन 2 नम्बर यो चाहिँ?
त्यो उकालोमा 2 नम्बरको ग्यार लाग्छ अरे नि त, गाडी जाँदा। हो।
अन्त भुटानमा सेतो गाडी मात्रै अब देखाउँदैछ होइन?
भुटानको फेमस, राम्रो उयो खाना के हो, मतलब राम्रो भन्दा पनि फेमस त्यहाँको?
एमादाची।
एमादाची हो, एमादाची खानु मन छ। अन्त आइता खलिङ सेतो गाडी मात्र होइन, यस्तो कलरको गाडी नि पाउँछ है भनेर।
ल, སྐུ་གཟུགས་བཟང་པོ་ལགས། ད་ད་རིས་ང་ནཱ་ཨ་ནི་ནཱ་རྒྱ་གར་གྱི་གཡུས་ཁར་འོང་འབདཝ་ད་ལུ་དེ་ནཱ་ཕེ་མཱས་བི་ལོག་གར་ཏེ་ཨ་ནི་ཨའི་ཏ་ཁ་ལི་ཅིག་ཁར་ཕྱད་སྦེ་ད་རིས་མོ་དང་གཅིག་ཁར་ལུ་ཨིན་ཊར་བིའུ་ཅིག་འབད་ནི་སྦེ་ཨིན། ཨ་ནི་སྦེ་བཤད་དོ་བཟུམ་ཅིག་སྦེ་བཏང་སྦེ། ཏེ་with this introduction, अब यो इन्ट्रोडक्सनसँग अब तपाईँको अलि इन्ट्रोड्युस गरिदिनु भनेर, मलाई भ्लगर हो त भनिदियो कि। अब तपाईँ कहाँबाट हो, कुन देशमा हो, अब कुन जग्गामा हो, सबै।
भनिदिनु पर्ने है?
अहिले कहाँ छ?
जोङ्खामा त म त जान्दिनँ अब नेपालीबाट, होइन? कुजुजाङपो सबैजनालाई है, जोङ्खामा चाहिँ जानेको भनेको कुजुजाङपो अनि काडिङछे, काडिङछे अनि धन्यवाद है।
धन्यवाद।
अनि कुजुजाङपो सबैजनालाई, म चाहिँ इन्डियाबाट हो, इन्डिया कालिम्पोङको यता झोलुङ जलढकाबाट म चाहिँ। अनि म चाहिँ भ्लग बनाउँछु होइन, दादाले भनिहाल्नुभयो। म चाहिँ भुटानमा चाहिँ अलिक पपुलर छु भनेर भन्दा खुसी लाग्यो। अनि म चाहिँ सानोतिनो भ्लगहरू बनाउँछु। अनि अहिले चाहिँ हामी चाहिँ यहाँनिर भुटनिज सिस्टर दादाहरूको फ्यामिली चाहिँ हामीसँग यहाँनिर भेटघाटको लागि आउनुभएको थियो, एकदमै धेरै खुसी लाग्यो। अनि चाहिँ त्यहाँबाट हाम्रो घरबाट खानासाना खाएर चाहिँ हामी चाहिँ यहाँनिर भ्यू पोइन्ट, दलगाउँ भ्यू पोइन्ट हामी यहाँ छौँ अहिले चाहिँ, होइन। अनि यहाँ चाहिँ किन आएको भन्दाखेरि यहाँदेखिको उँधो चाहिँ यो सिप्सु गोला, त्यो भुटानहरू छ जुन हस्पिटलहरू, त्यो सबै देख्छ, एकदमै राम्रो भ्यू देख्छ नि त यहाँबाट चाहिँ। त्यही भएर चाहिँ हामी घुम्नुको लागि आएको। अनि दादाहरूको फ्यामिलीलाई चाहिँ यहाँनिर घुमाउनुको लागि चाहिँ हामीले लिएर आएको। अनि भुटानमा चाहिँ मलाई धेरैजनाले चाहिँ माया गरिदिनु हुँदो रहेछ, होइन। अनि त्यसको लागि एकदमै धेरै thank you so much. अनि काडिङछे भुटानको मेरो सम्पूर्ण भ्युवर्सहरूलाई मेरो तर्फबाट काडिङछे।
अन्त आजदेखि के गर्दैछ तपाईँ यता?
अहिले घरमै, त्यही गाउँ घरमै, घरमै कामहरू यताउता।
ए, अन्त घरमा के काम?
घरमा बस्तीमा छ हामी गाउँमा, होइन। अनि गाउँको कामहरू के हुन्छ भनेदेखि बारीको यताउता घरकै कामहरू त्यस्तै हुन्छ। अब हामी चाहिँ अब यता गाउँ एरियामा हो नि त, अनि त्यही भएर चाहिँ अन्त अब त्यसमा त अब गाउँ बस्तीमा त अब इन्कम सोर्सहरू हुने कुनै उयो छैन नि त। त्यही भएर चाहिँ अब त्यस्तो हुँदैन, अब घरकै सानोतिनो कामहरू गर्नुपर्छ। अन्त अब इन्कमको लागि त अब गाउँदेखिको बाहिर जानु पर्यो। तर अब म चाहिँ घरदेखिको बाहिर जानु पाउँदिनँ, कारण चाहिँ अब मेरो यता पापा पनि एक्लै हुनुहुन्छ, मेरो आफ्नो पापा, अन्त माथि मेरो सासु आमा नि बुढी हुनुहुन्छ, एक्लो हुनुहुन्छ नि त। त्यही भएर चाहिँ मेरो हस्बेन्ड र म चाहिँ अब अहिले चाहिँ गाउँमै छु, घरमै, अब घरकै कामहरू त्यस्तै।
ए, यस्तो हेर्दाखेरि त अब जग्गामा ल टुरिस्टहरू थुप्रो आउँदैछ नि तपाईँको?
टुरिस्टहरू त हजुर आउँछ, जग्गा जग्गामा यहाँनिर थुप्रै एरियाहरू छ नि त, टुरिज्मको एरियाहरू।
So, viewers, there are many good things to be learned from Jolong. अब यता जोलोङबाट सिक्नु धेरै छ हाम्रो, के अरे, उताको मान्छेहरूले पनि। अन्त उतादेखि यता हेर्दा त गाउँ यति सानो मात्रै देख्दैछ, अन्त यता घुम्दा त सबै भित्र भित्र टुरिस्टको गाडी यस्तो आउँदैछ, अन्त होटलहरू, होमस्टे थुप्रो रहेछ, त्यसले गर्दा।
भुटानबाट हेर्दा चाहिँ यस्तो गाउँ छ जस्तो देख्दैन।
देख्दैन, साह्रै सबै जङ्गल।
हो। त्यो त मलाई
एउटा दुईवटा मात्रै ठुलो ठुलो गाडी मात्रै देख्दैछ कि, अन्त टाउन मात्रै, अलि के अरे, एक्जाम्पल लाइक जोलोङ, उता, के अरे, बिन्दु, यो जग्गा मात्रै देख्दैछ कि, अन्त अर्को चाहिँ यति ठुलो देख्दैन रहेछ नि। अन्त राति चाहिँ देख्छ, किनकि लाइटले गर्दा।
हाम्रो नि भुटान त्यस्तै हुन्छ क्या, पर पर जुन भुटानको उता उता जुन अब अलिक गाउँ गाउँ एरियाहरू छ नि, त्यतातिर चाहिँ अब हामीले दिउँसो हेरेर घर कहाँ कहाँ छ भनेर छुट्याउनु सक्दैन। जब रात पर्दै गएपछि चाहिँ लाइटले गर्दाखेरि चाहिँ त्यहाँ त्यहाँ घर छ भनेर थाहा पाउँछ।
अन्त तपाईँ चाहिँ भुटान कहिले आउने? जान्दैन? मलाई यताबाट हेरेर हेरेर बस्छ के हो अब?
मलाई एकदमै धेरैजनाले मलाई उता चाहिँ वेलकम गरिरहनु भएको छ, होइन, रिक्वेस्ट आउनु भनेर रिक्वेस्ट गरिरहनु भएको छ, तर त्यो टाइमिङै मिलेको छैन। मैले धेरै मिलाउनु त मिलाइराखेको छु, होइन। अबको अब कहिलेतिर चाहिँ एकदम सिप्सु गोला चाहिँ घुम्नुको लागि चाहिँ आउने।
अन्त कहिले आउने?
अब त्यो फिक्सै भएको छैन।
त्यहाँ नआउनेसम्म अब यताबाट भिडियो बनाएर बस्ने क्या हो, अब उता
अब एक दिन चाहिँ आएर, अब सधैँ यहाँबाट इन्डियाबाट उता भुटानको भिडियो बनाउँछु होइन। अब भुटान आएपछि चाहिँ भुटानदेखिको मेरो यता गाउँ ठाउँ सबैको भिडियो बनाएर देखाउँछु।
ए, अन्त त्यहाँसम्म अब उता सेतो गाडी हेरेर हेरेर बस्नुहोस् ल तपाईँ।
अब यहाँबाट सेतो गाडी हेर्छु हो, अन्त भुटानबाट चाहिँ हाम्रोतिर कस्तो कलरको गाडी अब कुदिरहेको छ भनेर अब भिडियो बनाएर देखाउँछु।
होइन, उता मैले हेर्दा त अब त हस्पिटलदेखि मुनि हेर्दा, झोलुङमा हेर्दा त अब मैले त सेतो गाडी मात्रै देख्दैछ इन्डियामा पनि। के को प्रब्लम हो यो चाहिँ?
भनेपछि आँखाको प्रब्लम होला। हामीले यताबाट नि उता हेर्दा भुटानमा खालि सेतो गाडी देख्छ होइन, दादाले उताबाट भुटानबाट यता हाम्रो झलुङमा हेर्दा नि सेतो गाडी मात्रै देख्नुभयो अरे नि त।
यस्तो रहेछ अन्त गाडीको कुरा। सेतो गाडीले गर्दाखेरि अब मान्छेहरूले पनि टाउको दुख्दैछ होला अब।
सेतो गाडी।
अन्त अब तपाईँको के अरे यता फ्यामिलीहरू पनि ल्याउँछ होला नि उता?
फ्यामिलीहरू अब ल्याउनु फ्यामिली त अहिले को छ र, हामी त घरमा आमा, म, मेरो हस्बेन्ड छ।
आउँदा।
अनि आमा त अब ट्राभल गर्नु सक्दैन नि त। हजुर, त्यही भएर हामी आयो भने चाहिँ दुईजना घुम्नुको लागि, तर त्यो टाइम कहिले हो थाहा छैन।
आउँछ, आउँछ। आएपछि कल गर्नु। अन्त तपाईँ भ्लग बनाउने चाहिँ कहिले सुरु भयो?
मेरो भ्लगिङ चाहिँ कहिलेदेखि सुरु भयो भनेदेखि 2025 होइन, 2025को।
2025 मतलब?
सेप्टेम्बर 18 तारिक।
सेप्टेम्बर 18, 2025।
25।
2025को 18 सेप्टेम्बरदेखिको चाहिँ मेरो स्टार्टिङ भएको भ्लगिङको। अनि त्यहाँदेखिको चाहिँ कन्टिन्यू अहिलेसम्म। फेसबुक।
कमाउँदैछ राम्रो?
हुँदैछ। फेसबुकले अहिले अर्निङ एकदम डाउन गरिदिइरहेको छ। किन भन्दा चाहिँ नि ज्यादा कम्पिटिसन भएर होला क्या, भ्लगरहरू ज्यादा भएर न के हो थाहा भएन। पहिला त राम्रो थिएछ नि, अहिले चाहिँ फेरि क्राइटेरियाहरू त्यो उयोहरू गरिदिएको छैन, राखिदिएको छैन होइन। त्यो जुन कन्टेन्ट मोनिटाइजेसन टुल्स हुन्छ, त्यो पाएपछि चाहिँ सबै कुराबाट अर्निङ हुन्छ होइन। तर त्योभन्दा अगाडि चाहिँ त्यही चाहिँ क्राइटेरिया राखिदिएको थियो, यति फलोवर्स, यति अब उयो हुनुपर्ने, वाच टाइमहरू के कसो हुनुपर्ने, त्यो त्यति भएपछि चाहिँ अब अर्निङ हुने। तर अहिलेको भन्दा चाहिँ ज्यादा अर्निङ चाहिँ राम्रो दिन्थेछ, तर अहिले डाउन डाउन छ पुरा फेसबुक।
यस्तो हेर्दाखेरि भुटानको के अरे भिडियो अब जग्गाहरू देखाउँदा भ्युज बेसी आएको जस्तो लाग्यो मलाई त। अब तपाईँको कस्तो?
हजुर, धेरै धेरै त्यसमा चाहिँ। अनि किनभनेदेखि चाहिँ फर्स्टमा चाहिँ त्यो सेतो गाडीबाटै भाइरल भएको नि त। सेतो गाडी चाहिँ मेरो घरको माथिबाट चाहिँ मैले टक्क अब त्यतिकै मैले रेला गरेर भिडियो बनाइरहेको थिएँ, यसो हेरेको सेतो गाडी कुदिरहेको देखेर चाहिँ अन्त सेतो गाडी कुदेको देख्छ भने सेतो गाडीले चाहिँ अनि त्यो भिडियो चाहिँ भ्युज चाहिँ मिलियनमा गएको थियो। त्यहाँदेखि यता चाहिँ मेरो भुटानको धेरै भ्युवर्सहरू भयो नि त, धेरै फ्यामिलीहरू भएर चाहिँ त्यहाँदेखिको यता चाहिँ मलाई चाहिँ हरेक मेरो भुटानको मतलब भिडियो बनाउँदाखेरि चाहिँ भ्युवर्सहरूले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ, धेरै भ्युजहरू आउँछ, खुसी लाग्छ सबैजनालाई। Thank you so much.
तपाईँ त्यहाँ टाइममा के अरे तपाईँले सेतो गाडी देखाउँदा अब मलाई पनि बनाएको थियो नि उता। त्यहाँ टाइममा म यता थियो।
दादा चाहिँ सिप्सुमा हुनुहुँदैछ होइन, मलाई थाहा, दादा मैले चिनेको थिइनँ होइन। अनि चाहिँ मेरो त्यो भिडियोमा चाहिँ दादाले चाहिँ उयो रियाक्सन भिडियो बनाइदिनु भएको थियो होइन। अनि चाहिँ रियाक्सन भिडियोमा चाहिँ दादाले के भन्नुभएको थियो?
रियाक्सन भिडियो चाहिँ किन बनायो थाहा छ तपाईँले? साह्रै रिसाएर।
हो।
अन्त भुटानमा सेतो गाडी मात्रै अब देखाउँदैछ होइन तपाईँले? ओ, कहिले देखे पनि अब सेतो गाडी मात्रै देख्छ भुटानमा चाहिँ भनेर। अन्त मलाई प्रुफ गर्यो होइन?
प्रुफको लागि चाहिँ दादाले चाहिँ अरू गाडी पनि देखाइदिनु भयो, ग्रिनहरू अनि एस कलरहरू थियो है त्यसमा। अन्त आइता खलिङ सेतो गाडी मात्र होइन, यस्तो कलरको गाडी नि पाउँछ है भनेर चाहिँ दादाले दामी मलाई उयो रियाक्सन भिडियो बनाइदिनु भएको थियो होइन। त्यहाँदेखिको यता चाहिँ दादासँग हाम्रो उयो भयो भनौँ, चिनजान भयो है। नभएसम्म त्योभन्दा अगाडिसम्म चिन्थेन नि त हामी। त्योभन्दा अगाडितिर नि मेरो भिडियोहरू हेर्नुहुन्थ्यो तपाईँले?
हेऱ्यो। अन्त तपाईँको भिडियो त साह्रै भाइरल भएको थियो।
त्यो भिडियो।
अन्त खास चाहिँ म फर्स्ट टाइम चाहिँ अब तपाईँको फुल पहिला चाहिँ अब देखेँ पनि अब भ्लगर मात्र रहेछ भनेर यति एटेन्सन गर्दैन नि। अन्त त्यो सेतो गाडी देखेपछि चाहिँ अब ओए, यता वारिपारि रहेछ हाम्रो भनेर त्यहाँदेखि चाहिँ अब तपाईँले भिडियो बनाउँदा बनाउँदा अब हेर्ने मन आउँदैछ नि, त्यहाँदेखि चाहिँ ओए, हाम्रो छिमेकी रहेछ यता भनेर त्यहाँदेखि चाहिँ सुरु गर्यो मैले हेर्ने।
मैले चाहिँ तपाईँलाई त्यही जुन रियाक्सन भिडियो बनाइदिनु भयो सेतो गाडीको, त्यहाँदेखि यता मात्रै चिनेको।
अन्त म चाहिँ के अरे यता आएर यताको मान्छेहरू धेरै चिनेन कि, अन्त तपाईँको भिडियो देखेपछि चाहिँ तपाईँ चाहिँ उताको मान्छेले पनि चिन्दैछ नि। अन्त पहिला चाहिँ कस्तो थियो तपाईँको यता? तपाईँ उता सिप्सुमा गएको थियो छैन नि अहिलेसम्म?
म त सिप्सुमा त अहिलेसम्म पनि गएको छुइनँ नि, धेरैले बोलाइरहनु भएको छ, तर म भुटानमा चाहिँ पहिल्यै टेकेको छुइनँ।
ए, अन्त पहिलाको हाम्रो के अरे बाजे बोजूको टाइममा चाहिँ यताउता जान्छ अरे नि?
हजुर, त्यो टाइममा हजुर हाम्रो यहाँबाट पनि सौदापात गर्नुको लागि चाहिँ यहाँ गोला बजार जानुहुन्थ्यो नि त। मेरो आमा पापा पनि जानुभएको रहेछ होइन, अनि म चाहिँ जानु पाइनँ। अनि यो 2020देखिको त लकडाउन भएकोदेखि यता बन्द भयो नि है, उता भुटान र यता इन्डिया, मतलब भुटान जानु नपाउने त्यस्तो टाइपको भयो। अब इन्डिया त आउनु पाउँछ होइन, तर रिलेसन चाहिँ एकदमै राम्रो है। अब मतलब जस्तै अब काश्मीरमा होइन, त्यो हाम्रो त्यो एरिया त उयो हो नि त, अब यस्तै अब बोर्डर एरिया हो नि त, त्यहाँ कति धेरै अब उयो छ नि त है, त्यहाँ डरै लाग्दो अब बस्नुको लागि एकदमै धेरै उयो।
हो रहेछ नि, हो रहेछ नि, जम्मू काश्मीर
तर हाम्रो यहाँनिर चाहिँ बोर्डर एरिया छ भने कति शान्ति छ नि त होइन, त्यो डर छैन, कुनै प्रकारको उयो छैन होइन, रिक्सहरू छैन, राम्रो छ।
हो रहेछ नि।
अब त्यही हो, अहिले चाहिँ खालि त्यो आउजाउ मात्रै बन्द गरिदिएको छ नि त है, उताबाट जिटी बोर्डर भएर आउनु पर्यो।
तर आउँछ हाम्रो भुटानको मान्छे गभर्मेन्टले पनि अब आउने दिएको छ, उता टाउनमा घुम्नुहोस् भनेर
आउजाउ त गर्न पाउँछ नि।
तर त्यो एक जग्गाबाट बनाइदिएको छ नि त है, जता पाए।
सबै उता।
पहिला चाहिँ अब यतैबाट हाम्रो गाउँ जग्गाबाट नि अब ओहोरदोहर हुनु सक्थ्यो, तर अहिले चाहिँ त्यो जुन एक जग्गा मेन पोइन्टबाट त्यहाँबाट मात्रै अब एन्ट्री भएर आउनु पाउँछ नि त है।
एन्ट्री चाहिँ हो त। यताको मान्छेहरू पनि अब झोलुङको मान्छे, यता पाइन्टर तुङसुङको मान्छेहरू देख्यो भने उता सिप्सुमा welcome छ ल। अब उता आएर तपाईँहरू भुटानको अब कोही कोही त खाँदैन होला, भुटानको रक्सी खानाहरू टेस्ट गरेर फर्केर जानुहोस्। अब म त एक दिन यता घुमेर आइता खालिङको खाना खाएर लोकल चिकन सागादावामा लोकल चिकन के थियो मुन्टा लहै एजे साह्रै मिठो मिठो होटल जस्तो खाएर।
भुटान इस्कुसको मुन्टा। म चाहिँ भुटानमा आएर के खान्छु भन्नुहोस् त? भुटानको फेमस राम्रो उयो खाना के हो, मतलब राम्रो भन्दा पनि फेमस त्यहाँको एमादाची हो, एमादाची खानु मन छ त्यहाँ आएर चाहिँ भुटान।
एमादासी। एमादासी चाहिँ के अरे बनाउने अब इजी हो, त्यति साह्रो छैन नि। अन्त सिर्फ चिली मिर्ची यो खोर्सानी मात्रै चाहिन्छ, त्यहाँदेखि अब छुर्पी मात्रै लगाएर।
छुर्पी छुर्पी हाम्रोतिर पनि बनाउनु त बनाउँछ, तर अब भुटानमा चाहिँ झन् भुटानकै हो नि त मेन डिस होइन, त्यही भएर चाहिँ त्यहाँ आएर चाहिँ भुटानमा आउने हो, त्यहाँदेखि एमादाची भक्कु खाएर चाहिँ झलुङ फर्किने हो।
अन्त धेरै अब मान्छेले भनेछ कि एमादासी चाहिँ हाम्रो नेसनल डिस हो भन्दैछ, नेसनलको यो खाना हो भनेर। यो चाहिँ खास चाहिँ होइन, तर अलि फेमस भएर त्यस्तो मान्छेहरूले।
भुटानको। ए हो,
अब तपाईँसँग भेटेर धेरै खुसी भयो। अब यो पनि यता भुटानको भ्यूसँग
एकदम भ्यूसँग
क्वारेन्टाइन।
इन्टरभ्यू, उता हस्पिटलको भ्यूमा आएर भेटेर साह्रै खुसी भयो। And thank you so much for your time, for your like
हुन्छ। तपाईँलाई नि एकदमै काटिङ छे।
special hospitality.
मतलब आउनुभयो नि त होइन, भेटघाटको लागि आउनुभयो, टाढोबाट भुटानबाट आउनुभयो, अन्त फ्यामिली लिएर आउनुभएको छ, बिचरा नानी लिएर भाउजू पनि आउनुभयो, सबैजना आमा पनि। दादाको आमा चाहिँ अब जोङ्खा बोल्नु हुँदो रहेछ होइन, नेपाली बुझ्नु हुँदैन रहेछ, त्यही भएर म जोङ्खा जान्दिनँ होइन, त्यही भएर हाम्रो बातचितै हुनु सकेन। दादा र भाउजू चाहिँ मजाले बोल्नु हुँदो रहेछ, एकदम धेरै खुसी लाग्यो एकदम।
यति त आउँदैन मेरो के अरे ल्होछाम्बा ए नेपाली चाहिँ अलि हामीले भन्दा चाहिँ नराम्रो बनेको जस्तो देख्छ नि अब के अरे हास साह्रै चाम्रो चाम्रो भाषा।
होइन होइन, त्यस्तो देख्दैन होइन। अब मतलब तपाईँहरूले नि नेपाली बोल्दाखेरि नि त्यो एक प्रकारको मजाको सुन्छ क्या, यताकोहरूले सबैले मन पराउँछ। मेरो यहाँको भ्युवर्सहरूले, मतलब हाम्रो यहाँकोहरूले जति पनि यहाँकोहरू हुनुहुन्छ नि, तपाईँको भ्युवर्सहरू पनि भनौँ न, तपाईँको भिडियो हेर्नुहुन्छ नि त हाम्रो यहाँ गाउँठाउँमा, हाम्रो अब गाउँहरूभरिमा, अन्त तपाईँको धेरै कुरा गरिरहनुहुन्छ कि तपाईँ इन्टरटेनमेन्ट खालको भिडियोहरू बनाउनुहुन्छ नि त, तपाईँको भिडियो देखेर धेरै इन्जोय गर्नुहुन्छ हाम्रो यहाँको भ्युवर्सहरूले।
हजुर। ओ thank you, thank you झोलुङको मान्छेहरू, यता झोलुङ र अब पाइन्टर तुङसुङको मान्छेहरू धेरै धेरै। ए 2 नम्बर 3 नम्बर चाहिँ छैन अरे नि, 1 नम्बर
2 नम्बर छैन, 1 नम्बर 2 नम्बर मात्रै।
किन 2 नम्बर यो चाहिँ?
त्यो उकालोमा 2 नम्बरको गियर लाग्छ अरे नि त, गाडी जाँदा 2 नम्बरको गियर लाग्छ अरे चाहिँ त्यो 2 नम्बर भएको।
ए ओ जस्टिफिकेसन चिक्स्तुमे या गाडी जिउँदालु गियर टुना जुन दिगे।
यस्तो टर्निङ छ कि त्यहाँनिर टर्निङमा जाँदाखेरि चाहिँ 2 नम्बर गियर लाउनु पर्छ अरे, अनि त्यो भएर त्यो जग्गाको नाम 2 नम्बर।
अन्त 3 नम्बरमा सिफ्ट चाहिँ कहिले गर्छ, कहाँ पुग्दा?
खै अब त्यो चाहिँ थाहै छैन।
ल है, धन्यवाद धेरै धेरै, བཀའ་དྲིན་ཆེ and thank you so much ल। ཡ་སྐུ་གཟུགས་བཟང་པོ། ཏེ་ད་རིས་ནཱ་ག་ཅི་ལོ། ཨ་ནཱ་ཨིན་ཌི་ཡ་གི་པོ་པུ་ལར་བི་ལོག་གར་ཨའི་ཏ་ཁ་ལི་ཅིག་ཁར་ཡོད་པས། ཏེ་ཨ་ནི་
པོ་པུ་ལར་चाहिँ होइन है।
भुटानमा पपुलर हो नि।
हो र?
या, एकछिन या। बिचमा यस्तो नबोल्नु न अन्त।